जाडो भयो भने
कालो भुइँतिर
हाम्रो हतियार चाहिँ यही हो। अब फुकालेर राख्ने, अनि कोदो टिप्दा यही लाउने, फेरि शुद्ध फुकालेर राख्ने।
नाम
हो।
बुझ्दै भयो यार।
बाटो यस्तो छ कि खतरनाक छ बाटो। ल हामी चाहिँ अहिले नाइट हन्टिङमा निस्किसकेको छौँ। अनि साथीभाइहरू चाहिँ अघि नै गइसकेको छ। अनि केटालाई भोक लाग्यो भन्दै थिएँ, अलिअलि खाजा पानी लगेर जानुपर्ने हुन्छ। अब सिजन सुरु भयो हन्टिङको, अब के गर्नु, पुर्खाहरूले गर्दै आएको हन्टिङ। अनि हामी पनि अब यसो घर छेउछाउमा भएको पाप त लाग्छ होला, अब यस्तै हो चलन। ल छैन, एकदम जाडो छ। अनि जाडो भयो भने के छ भने हिँडिन्छ नि त उकाली ओह्राली, त्यो भएको कारणले गर्मी हुन्छ यस्तो जाडोमा पनि। अनि हामीले चाहिँ अहिलेसम्म भेटेको छैन। अच्छा, हिलो पो रहेछ हौ। हन्टिङमा चाहिँ अब यस्तै हो, हिलोमा अनि यस्तो बाटो घाङ्रामा गुङ्ग्रो यस्तो छ। ल यस्तो खाएर चाहिँ अब
लाग्नुपर्छ उकालो भुइँतिर
हाम्रो हतियार चाहिँ यही हो। अब
आजको।
ल हामी चाहिँ एकदम सँगले हन्टिङमा लागिरहेको छौँ। बाटो चाहिँ अब यस्तो लड्दै पड्दै हिँड्नुपर्ने हुन्छ। अनि जे होस्, आज सिजनको सुरु दिन हो, सायद भेटिन्छ भन्ने आश छ। किनभने हाम्रो यो एरियामा चाहिँ एकदमै धेरै पाउँछ नि त वन कुखुरो। अनि त्यो भएको कारणले पनि आश छ, झार्नु नसके पनि भेटिन्छ भन्ने चाहिँ आश छ मलाई। यस्तो छ बानी भएछ हिँड्ने नहिँड्ने बानी, अलिकति पनि बाइकमा, त्यो भएको कारणले पनि केटाहरूलाई भेटाउनु चाहिँ गाह्रो भइरहेछ। उकालो र ओह्रालो मात्र हिँड्नुपर्छ। ल हिँड न, पछ्याउँछु। तर एक दुई दिन यसरी हिँडेपछि एकदम फिट चाहिँ भइन्छ। बेलुका बेलुका हिँडेपछि एक्सर्साइज बवालै हुन्छ। ल सिस्नो घारी, अनि सिस्नो घारी छ है
अलिकति हिँड्नु त पछाडि मात्रै।
बाटो यो अब धेरै भयो नहिँडेको, सिस्नो घारी घारी बाटो हराइरहेछ। बाटो बन्द रहेछ, फेरि फर्किँदैछु।
सिस्नु बाटो चाहिँ यस्तै हो, आफै बाटो बनाउँदै हिँड्नुपर्ने हुन्छ। अनि कहाँ ढुङ्गो कहाँ माटो
लाबर
ए भाइ मलाई एउटा लाग्यो यो चुटिएर के मायो भनेको मिलन?
यस्तो हुन्छ।
तिमीले नठ्याकाले हानेको?
अँ आँडे हाँडे जाँदैछ लागेछ नहान्नु भनेको होइन, कालिज दाइ म बन्दै गरेको थिएँ होइन, यो खासै यो चराचुरुङ्गीलाई खेदो।
यही हो गन हाम्रो चाहिँ। ल यस्तो बिचको हुन्छ जङ्गलमा,
गाह्रो छ यहाँनिर। कहाँबाट लाग्यो यो?
त्यस्तो कपडा लाउने होइन क्या जङ्गल हिँड्दा, फेरि जुत्ता लाएर एउटाले जाउँ ल।
के छ त मलाई अनि?
मेरो अस्ति नै धान काट्दा एउटा यस्तै कपडा लगाएको थिएँ, दुम्सी भइरहेको छु लड, त्यो फुकालेर त्यत्तिकै राखिरहेको छु, टिप्नु भ्याएको छैन। छैन गाह्रो, के को गाह्रो हुन्छ हन्टरहरूलाई त अब यति त हुनै पर्यो नि।
बाटोले यहाँ
ए यस्तै हो अब बाटो चाहिँ यस्तै हो अब सुलुलुलुलु
काली झन्डाको पीडा भनेको यस्तो हुन्छ भन्नु।
किन शर्माएको?
बाटो चाहिँ यस्तो अब
बोनस दिएको छ है।
कुरै कुरो छ, सिस्नु छ है त।
मास्तिर हेर
अब घर पुग्दा चाहिँ कुरो कति हुन्छ भन्ने कुरो।
लडेर हात खुट्टा भाँच्यो भने
फ्लाइट
फ्लाइट हान्ने हुन्छ, झन्डै खुट्टा भाँच्यो मा फ्लाइट।
मलाई डन्डाले दिन्छ है फेरि। एकछिन त अब यहाँ एउटा भेट्यो भने खस्यो भने एनसिएसको लागि यो त हार्डवर्क कम्प्लिट हुन्छ।
हार्डवर्क अब भोलि यो दिनभरि लाग्छ।
एउटा राति हिँड्ने कपडै फाल्टै किन्ने होला अब, कुरो नटिप्ने। धन्न केटाहरूले अगाडि बाटो बनाउँदैछ र मलाई चाहिँ सजिलो हुँदैछ।
अलिक उता उता नजाउनु है।
भिड छ फेरि उता चाहिँ। आमामा
यता तेजीको फेरि के होला नि माथि।
केटाहरूले बाटो खोज्दैछ ल।
फसायो भन्छ हौ रोडतिर।
ल बाटो त छोड्दो छोड्दो।
यो के हो? यो के हो?
के रहेछ? खतरा भिरमा आइएछ अब। यहाँबाट फेरि बिस्तारै हो नि, कस्तो बाटो जाँदैछ केटाहरूले, कहीँ नाकिन यार, हिँड्नुपर्छ कि। आहा बरु नदेखाउ, खतरा बाटो हिँड्ने त आज त।
कहाँ पुग्यो हामी? ठ्याक्कै त्यो डुनेको दुइटा घर छ नि त त्यहाँ। त्यतिको अर्थ पनि
हिँड्नु त यहाँ जति देख्यो त्यति
आउनुपर्छ है, के गर्नु।
यो चाहिँ के हो, घर थियो कि के हो? ढुङ्गाहरू।
त्यो खुम्चीलाई चाहिँ ढुङ्गा पल्टाइदेऊ ल है साथी। एउटा डन्डी सन्डी छ भने लिएर आऊ त।
भन्नु।
डन्डी सन्डी सबै त्यो चप्पल पनि ल्याइदियो रोसुङ्गा।
ओ ए
आउन लिएर।
बाटै छैन।
यो हो के केले घोच्छ हौ यो?
ल ल ल ल।
यो मुकु कस्तो जानु हौ। अब पल्लोपट्टिको खोलापट्टि पल्लो पाम्ला उतापट्टि हेरौँ होइन।
केटाले बाटो खोज्दैछ।
अनि
आज त्यही हो, आज
के कुरो
यस्तो हिँड्नुपर्छ बाटो चाहिँ।
अब यस्तो त भइ त हाल्यो, कहाँ गयो एकताल हिँड न।
भन्दा म अशोक हो, म चित्त
म हिँड। यहाँ किन त्यस्तो भन्छौ? पैदाइसी प्लान हिँड।
एक लिया
एकदम वेपन साथमा लाइट गाह्रो भनिदियो मलाई। म गोजीमा होइन, गोजीमा हालिदिन्छु, त्यो नबल्ने त।
है त हाल्यो यस्तो भयो है।
यतिको खोला के हुनु पऱ्यो क्या, जिग्रा
खोलातिर लड्यो भने फेरि यस्तो गर्ने यस्तो गर्ने विकेटदेखि यहाँ त वेनी पो के हो।
औलाद।
बाटो बनाउँदैछ केटा।
लगभग लगभग गएको मागेको छु। कुनै छैन
त्यसलाई कसले हो
यो कुकुर हुन्छ यस्तो। यो त
के हो यो?
सानो सानो मिलन
यहाँ ओइ मुकु मुकु ढाडतिर कति लाग्यो टाउकोभरि।
भइहाल्छ। यो हो यहाँ कत्रो कत्रो जान कपालमा खेल्नु।
मेरो ढाडै भरि छ।
कुरो यस्तो डेन्जर।
पाइला अगाडि बढाउने।
अगाडि आउन यस्तो नसक्छ।
म
हात
ल
चप्पल कहाँ थियो?
डेस्टिनेसनको त लाग्यो।
एकदम सँगले बाटो बनाउँदै बनाउँदै हिँड्दैछ अगाडि अगाडि।
के गर्ने हामी ड्याम ल्याऊ न भने काली त पक्कै पनि उठ मादर।
उठ्छ र
ऊ ऊ देख्यौ ओए लो मलाई उयो चाहिँदैन, हिँड ल।
म देखाइदिइहाल्छु नि। अब लागिसक्यो के डराउनु होइन,
लडिङहरू यतै जोगियो।
ल चिप्लो छ कि केटोको।
अलिअलि चिप्लेर हामीलाई केही पनि हुँदैन।
घिउ त के छ नि भन्दा घिउ छ है।
मैले सिस्नु खुट्टामा या
टाढा हौ।
हिँड्नै परेन,
त्यो नदेखाउ।
दुम्सी
यो हो
हिँड्नै पर्दैन। यतिकै लगाएर सुत्ने। हजुर, ए सुत्ने होइन, फुकालेर राख्ने।
होइन त्यसरी नै।
अनि कोदो टिप्दा यही लाउने, फेरि सुत्दा फुकालेर राख्ने,
म
नटिप्ने।
भने के अर्ग्यानिक त खानावाला छ नि।
सिस्नो टिप्न आउनु पर्ने रहेछ हौ यता। भोलि चाहिँ प्लास्टिक र उ लिएर आउनु पर्छ चिम्टा। सिस्नो टिप्दै टिप्दै अब फेरि उकालो चढ्यो हाम्रो एकदम कुरिलो। हाम्रो सिकार हन्टिङको लागि एकदम लोकेसनतिर जाँदैछौँ। फेरि चिलो भाङ्रे सिस्नो नि हो, फ्रेस भयो। यो चाहिँ भाङ्रे सिस्नो हो, डेन्जर चिल छ।
है।
हस्, त टेरिँदैन, एकचोटि चिलिहाल्यो जाडोमा मजा आयो। केटाहरूलाई पछ्याउनै गाह्रो भइरहेछ। केटाहरू त हिँडिरहने बानी स्या स्याउँदै हो भने यहाँ पनि हुनसक्छ। च्याप्प समात्यो भने अटेरामा कति कति समाति पठाइन्छ, मजा आउँछ नि। समात्दा चाहिँ
मृग बनाएको थियो त्यो मृग बिचमा लगाइराख।
कस्तो हुन्छ हौ। केटाहरू नै रुँदै रुँदै उकालो चढेको भन्छ, अनि हामी त हामी निरन्तर खोजीमा छौँ। अब यस्तो खतरा डाँडा चढ्नुपर्छ कि ढुङ्गै ढुङ्गा छ। ल्याक लागे जस्तो केटाहरूलाई पछ्याउँदा मृग चढ्ने जङ्गल, यता चाहिँ मृगहरू हिँड्छ, तातो भइरहेछ। कान चाहिँ चिसो, कान चाहिँ चिसो।
होला यो सिस्नोहरू हेर, रुखतिर पनि हेर्दै हिँड्नु है, रुखतिर हेर न, पसिनाले चुर्लुकै भयो केटाहरूलाई बचाउँदा। यस्ता आना थियो उकालो, केटाहरूलाई भेटाउनै गाह्रो भइरहेछ। यस्तो भिड छ कि फेरि बिस्तारै हिँड्नुपर्छ, फेरि कुल्टेर एकैचोटि तल पुगिन्छ र एकदम केयरफुल हिँड्नुपर्ने हुन्छ। भिड छ भिड। या ल भेटिएछ, भेटिसकेछ।
देख्नुभयो दाइ? लाइट देखाउनु त।
हालेको कति
एउटै मात्रै देखाउन, लाइट देखाउनु न। त्यहाँ देखाउँछु त। यस्तै एउटै मात्रै रहेछ त हौ।
त्यही न त।
ल त्यो
म यहाँदेखि खाँदा ठिक हुन्छ हौ मुखु।
हो पर्दा खान्छु ल।
अँ हेर त,
ठाडो जग्गामा।
मेरो भन
त्यता हेर त कतिको ठिक छ।
यो टाउको देखाउनु न ऊ टाउको
यता हौ त्यता, यता त यता हाँगा निस्किन्छ।
नबोलाइ
यहाँदेखि हान्छु ल सुन्दा
ओके।
हानिदिउँ दाइ।
खुट्टामै झरेको अलिक समात्दैन क्या।
ल ल
म त खुट्टाले
माल चाहिँ भेटिसकेको छ। टाउकोमै टाउकोमै झऱ्यो,
कसले हानेको झरेको अहिले?
मुकुले
आउनु झर्छु। कस्तो दामी सर्ट चाहिँ लागेको थियो। हिँडे त्यत्रो तल झऱ्यो र हल्ला गऱ्यो फेरि है। कहाँनिर झ
सर्रक्क झरेछ।
भेट्यो? आमामा तल गएछ। यतै आउने हो।
भेट्यौ? आज त टाउकोमै के साह्रो लाग्यो कि?
हेडसट चाहिँ खतरा हानेको थियो केटोले।
यता आउने कि
हजुर त्यतै हो।
गाह्रो छ निक्लिनु।
टाउकोमा लागेको सिधै।
यतै आऊ, यतै अनिस, यता भिड सक्छ त्यहाँ केटाहरू त सक्छ। यहाँबाट तान ल।
देखेको।
मुखै ताना चाहेर
अनि मैले त झर भनेको थिइनँ।
तैवान पक्रिनु है, खेल्ने मलाई ल।
ल ल
मिमी मऱ्यो च्याप्पो।
आउनु त दिन्छ
कस्तो यो कोल्टे कोल्टे छ यार, मिल्दै मिल्दैन त।
एकछिन मजा।
यो पक्रेर फस्छ होला।
यो कान
ल अब चाहिँ आउनु जसरी
ल मलाई पनि। आमामा
आउनु ल एकछिन पर्ने
एकछिन है, एकछिन है।
एकछिन पख्नु।
हेडसट हान्यो त।
नकै
वान सर्टमै यहाँनिर लागेछ।
अस्ति हामीले खिल्ली खिल्ली
ल
म फिनिस गरिदिएँ साथमा।
बन कुखुरा ल पोथी।
ऊ थियो
ल झोलामा लाम है। ल हामी चाहिँ आज बन कुखुरा लिएर आइसकेको छौँ।
यो चाहिँ कस्तो कस्तो कुरो लाग्यो यार, यत्रो यत्रो यार, जाँदैन त यार।
आजको बन कुखुरा ल पोथी। अब यसलाई यता
अस्तिको भालेको त ऊ
ल अघि कालिज पक्रिन जाँदा घुँडा पनि च्याती पठाएको केटाले।
च्यातिहाल्छ त, यो घाउ साउ यस्तो त हातैमा झरे काटे च्यातिहाल्छ, नसम्हाल्दा म फेरि
टाउको झन्डै
टाउकै झन्डै फुट्यो भन्छ।
थोरै अलिकति त्यही न टाउकोमाथि लाग्छ गाडी सिधै खस्नु टाउकोमाथि।
टाउको गाडी भन्छ त्यत्रो कता कता गयो त्यो परको तिनवटा पोथी कता गयो बिच्केर।
मसला
माथि मात्र जङ्गल त्यो
यो गौ त
हो
माथितिर गयो होला हौ मुखको
गौ न तेरीमा।
पकाउनु
आगोमा खुर्किनु, आगो देखाउनु पर्छ होला त अदुवा
ए
है,
यो सबै यसपालि सानो पनि यो त अस्तिको भाले भन्दा नि झन् धेरै सानो रहेछ भाइ।
पोथी हो नि त, अनि पोथी के भन्दा
यो हड्डी नै भाँचेको रहेछ यहाँको यो।
लास्ट
पछाडि है,
हजुर
कस्तो पछाडि यो त
डह्रो पछाडि नि त टाउकोमा।
त्यही भएर त म
नाम भएर दिँदैन स्टेट स्टेट
नाम चेकिङ
जिनिस पाक्दैछ,
ए परेवानी खेल्ने यसपालि हाम्रोमा सपु चाहिँ होइन दाइ, तपाईँहरूलाई चाहिन्छ भने र किन्ने भएदेखि आम्मा यो यसपालि त यो त
साप हुनुहुन्छ यता। अर्को
यसले रोपेको पो।
मैले रोपेको फेरि त कसै मसला मासु यहाँ यस्तो हान्न दाइ छ्या खोइ चम्ची ल्याऊ भात खाऊँ न, खोइ त्यहाँ अलिक चम्ची टाँगा त
सिस्टम
यो चम्ची धुनुपर्छ।
खाएर त के
चम्चाहरू भित्र
यस्तो मासु चम्ची आउ न मिलन अलिकति यहाँ आऊ त,
सिउसे होला। म चम्ची लिएर आउँछु।
यहाँ आऊ,
भित्र सुन र चाँदीको भात छ।
आउ न मिलन,
ल
खायौँ हामी त भन चम्ची।
मेरो देखाउनु, मेरो देखाउनु
त्यस्तो त
आमामामा हो
लास्टै मिठो गर्छ है।
हो।
त्यही भयो यार।
मान्छे अलिक मलो भएछ क्या।
खोर्सानी त